Likenepal.com, leading the global entertainment. नमस्कार, कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ लोक तथा दोहोरी गायक मिलन लामाको बारेमा। कुरा गर्दा कुरा आउँछ, माछा मार्दा भुरा आउँछ भन्न मन पराउने उनी निम्नवर्गीय किसानको घरमा हुर्किए। स्कुल पढ्दा सुगाको बच्चा बेचेर उनी आफ्नो पकेट खर्च गर्ने र आज एक सफल गायक बन्न पुगेका छन्। उनी आफ्नो जीवन सङ्घर्ष यसरी बयान गर्छन्।
नमस्कार आदरणीय मित्रहरू, म यहाँहरूकै लोकगायक मिलन लामा आजको यो बायोग्राफी कार्यक्रममा उपस्थित भएको छु। अवसरको लागि लाइक नेपाललाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त आदरणीय कुरा गरौँ अब मेरो आफ्नै बारेमा। यो चाहिँ आफ्नै बारेमा बोल्ने कार्यक्रम रहेछ। अब कुरा गर्दा कुरा आउँछ, माछी मार्दा भुरा आउँछ भने चाहिँ म एउटा वास्तवमा पहिलो नेपाली सङ्गीतको आगमनको कुरा गर्दा म चाहिँ लोकगायक हुँ। अहिले गायक हुने कोसिस गरिरहेको छु, सबै खाले गीत गाउने कोसिस गरिरहेको छु हैसियतले भ्याएसम्म। यसमा आफ्नो जीवनको सबै कुराहरू राख्न पाउने एउटा अवसर पनि रहेछ, खुसी लाग्यो। जीवन सबैको आफ्नो किसिमको भोगाइ हुन्छ। म एउटा निम्नवर्गीय किसानको घरमा जन्मेको एउटा मान्छे। मेरो बाल्य जीवनबाट सुरु गरौँ। बाल्य जीवन असाध्यै खानै नपाउने दुःख पनि होइन र मात्तिएर हिँड्ने पनि अवसर जुटेन। निम्नवर्गीय किसानको छोरो भएको हुनाले साइकलको टायरमा खुब रमाउँथेँ म। साइकलको टायर गुडाउन पाउँदा के के नै पाए जस्तो हुन्थ्यो। त्यतिखेर पातलो रूपमा एकदमै पातलो मोटरसाइकलहरू आउँथे हाम्रो गाउँमा। कच्ची बाटोहरू थियो। मेरो जन्मस्थान चितवन जिल्लाको अहिले रत्ननगर नगरपालिका भयो, साबिकमा चाहिँ देवौली पञ्चायत थियो म जन्मदा। वडा नम्बर 7, अहिले चाहिँ 6 नम्बर वडा भएको छ। मेरो गाउँको नाम मोहना, चितवन रत्ननगर वडा नम्बर 6 मोहना। म जन्मिने बेलाको कुरा गरौँ अब। त्यो बेलामा एकदम पातलो मोटरसाइकल एउटा दुइटा आउँथ्यो। त्यो मोटरसाइकलको पछाडि पछाडि साइकल टायर गुडाउँदै भागेको क्षणहरू अहिले पनि मेरो मानसपटलमा ताजै छ। त्यही बेला साथीहरू पनि त्यस्तै म जस्तै थुप्रै साथीहरू, साथी भनेको फेरि हैसियत मिलेको चाहिँ साथी अलि धेरै आत्मीय हुने रहेछ। त्यतिखेर पहाडबाट बसाइँ सरेर आउँदै गरेका पहाडी मूलका इष्टमित्रहरू गोर्खा, लमजुङ, तनहुँ अनि बागलुङ पर्वतबाट धादिङबाट झर्नुभएका पहाडी मूलका म जस्तै समकालीन बच्चाहरू, बालकहरू मेरा साथीहरू थिए भने, र अर्को पाटो थियो आदिवासी चितवनका मूलवासी थारू समुदायका साथीहरूसँग खुब रमाइलो गरेर मेरो बाल्य जीवनहरू कट्यो। कहिले दुःख, कहिले सुख, कहिले खोलामा पौडी खेलेर, कहिले जङ्गलमा विचरण गरेर जङ्गलतिर गएर हुने काम पनि गरियो, नहुने काम पनि गरियो। अहिले सम्झिँदा दुःख लाग्छ। धेरै बच्चा, चराका बच्चाहरू सानो काखबाट, विशेष गरी सुगाका बच्चाहरू ल्याएर, त्यो बेलामा पैसा हुन्थेन, स्कुल खर्च गोजी खर्च जुटाउनको लागि सुगाको बच्चा बेच्ने चलन थियो हाम्रो। मेरो बाल्य जीवनको ताका। म रुख चढ्न अलि नसक्ने, चौधरी समुदायको, थारू समुदायको साथीहरू चाहिँ एकदम राम्रो चढ्न सक्ने। त्यो बेलाको एउटा घटना पनि छ। सुगाको गुँडमा बच्चा झिक्न जाँदा धन्दै दुर्घटना एउटा घटेको। त्यो गुँडमा पहिले नै सर्प गएर बसेको रहेछ। त्यो घटना चाहिँ कहिल्यै बिर्सिँदैन। त्यो साथी आत्तिएर झर्दाखेरि अलि तल आइपुगेपछि रुखबाट खसेको पनि थियो, तर हुन दैवको चाहना केही भएन, नराम्रो त केही पनि भएन। त्यो कुराहरू यसरी नै जीवनहरू बिताइयो। अनि स्कुलको जीवन, त्यो बेला स्कुल त गइन्थ्यो नै, तर म भयङ्करै राम्रो पढ्न सक्ने विद्यार्थी मेरो शिक्षकहरूको गुरुवर्गको कहिले पनि भइनँ। म पास बहादुर मात्रै, त्यही पनि गीत गाउँथेँ म। यो शुक्रबारको दिन सम्झिन चाहन्छु। स्कुलको शुक्रबारको दिन 2 घन्टेको पढाइसकेपछि अन्तर्सदनात्मक भन्ने हुन्थ्यो। कोही पृथ्वी सदन, कोही भानु सदन, स्कुललाई सजाउने, एकएर आफ्नो कला गर्ने र कसले फुल रोप्ने, कति राम्रो, कसले बनाएर राम्रो फुलबारी भन्ने प्रतियोगिता नै हुन्थ्यो, प्रतिस्पर्धा नै।
त्यो सदनात्मक प्रतियोगिता हुन्थ्यो, कला प्रस्तुति, कसैले कविता भन्ने, कसैले मुक्तक भन्ने, कसैले जानेको आफ्नो कला। मलाई चाहिँ गुरुहरूले मिलन तिमी चाहिँ गीतै गाऊ बाबु भन्नुहुन्थ्यो। त्यो गीत गाए बापत चाहिँ मैले नपुगेको नम्बर चाहिँ थप पाउँथेँ, पास मात्रै हुन्थेँ। त्यसैले म पास बहादुर मात्रै हुँ मैले भने। त्यो बेला गीत गाउने जुन अवसर जुट्थ्यो थोरै हुन्थ्यो ताली ठोक्ने, तर गाली पनि खाइन्थ्यो। त्यो बेला याद छ मलाई स्वर्गीय अरुण थापा दाईको गीतहरू अलि धेरै गाउँथेँ म। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ, यो जानी नजानी गाउँथेँ। लोकगीत चाहिँ अलि धेरै गाउँथेँ म त्यतिखेर। यो गीतहरू गाउँदै गाउँदै अब त्यो बेलामा गुरुहरूले एकचोटि गाली पनि खाएको छु मैले गीत गाउन अलि बिगार्ने, अनि त्यो गाली चाहिँ आज मलाई प्रसादै भएको छ। अनि त्यसपछि अलि सम्हालेर गाउन थालेँ। अनि स्कुलको वार्षिक उत्सवको बेलामा गीत गाउने अवसर मैले पाउँथेँ। अनि यो के अरे के भन्छ सरस्वती पूजा हुन्थ्यो त्यतिखेर। अझ सरस्वती पूजाको बेलामा खुब रमाइलो कार्यक्रम हुन्थ्यो, त्यतिखेर गीतहरू गाउँथेँ, कोही बेला नाच्थेँ पनि। र गीत गाउनुको साटो म मञ्चमा उद्घोषण पनि खुब गर्न रुचाउँथेँ, तर पछि गीतैमा अलि समर्पित भएँ। यसरी मेरो गीत यात्रा त्यहाँबाट अगाडि बढ्दै आयो। जब स्कुल सकेपछि एसएलसी पनि सरर पास गर्न सकिनँ मैले। त्यसैले आज यो बायोग्राफीमा भन्न चाहन्छु, एसएलसीमा फेल भएपछि धेरै भाइ बहिनीले आत्महत्या गरेको समाचारहरू आउँछ प्रत्येक वर्ष। बहिनीहरू भाइहरू नआत्तिनुहोस्, एसएलसी फेल हुने मिलन लामाले पनि आज आफ्नो जीवन चलाएको छ। म पनि अगाडि बढिरहेको छु, दुई चारजनाले चिनेको छन्, मलाई पनि चिन्ने भएको छु। त्यसैले आज यो कुरा गर्दा कुरा आयो, माछी मार्दा भुरा आयो भन्ने मैले अघि नै सुरुमा भनेको थिएँ। त्यसैले एसएलसीमा असफल हुने भाइ बहिनीहरू कृपया, र अरू क्षेत्रमा पनि असफल भएर मर्नु पर्दै पर्दैन। यो यति राम्रो आमाले त्यति दुःख गरेर जन्माइदिएको यो धरती देखाइदिनु भएकोमा यो धरतीमा आफ्नो पुरा पुरा आयु बाँच्ने कोसिस गर्नुपर्छ भन्न चाहन्छु। अनि एसएलसी पनि त्यसरी नै मेरो 1-2 वर्ष लागेर पास भएँ म। एसएलसी सकेपछि कलेज जाने उत्साह त एउटा अचम्मैको उत्साह हुने रहेछ। कहिले कलेज जाने, कलेजको त्यो कलेजको विषयमा बनेका चलचित्रहरूले पनि निकै उक्साउने रहेछ। त्यो बेलामा आमिर खानको यो पापा कहते भन्ने गीत चाहिँ को फिल्म हेरेपछि त्यो मुभी हेरेर झन् कलेज जान मन लाग्ने। अनि कलेज गइयो, आफ्नो पारा त्यही हो, त्यति राम्रो पढ्न सकिन्थेन, तर गीत चाहिँ जहाँ गए नि गाउने पनि। कलेजमा पनि साथीहरू भेटिहाले, टेबल ठोक्ने, म गीत गाउने, कुनै घन्टी लिजर हुने बित्तिकै बस त्यहाँ चलिहाल्थ्यो। बस एउटा चाहिँ त्यहाँ एउटा महफिल बनिहाल्थ्यो। त्यसपछि गीत गाउने, अनि त्यो बेलामा अलि म ठुलै भइसकेको थिएँ। अनि एउटा अर्को कला थियो मसँग, यो तिहारमा देउसुरे भट्ट्याउने कला चाहिँ मसँग राम्रै नै थियो अरे भनेर वल्लो पल्लो गाउँको विद्यालयहरूको जस्ता उडाएको छ भने जस्ता हाल्नको लागि रकम जम्मा गर्ने एउटा सुअवसर हो देउसुरे। र सँगसँगै अरू विभिन्न सामाजिक कार्यहरू गर्नको लागि देउसुरेले निकै सघाउँथ्यो। अनि देउसुरेलाई चाहिँ रोचक बनाउनको लागि चाहिँ मिलन लामा भन्ने चितवनमा त्यो रत्ननगर मोहनामा बस्छ, त्यो भाइलाई ल्याउनुपर्छ है भन्ने कुराले म अरू गाउँमा पनि मलाई निम्तो आउँथ्यो र म जान्थेँ। करिब धेरै देउसुरेहरू मैले खेलेको छु। अनि त्यो कला वरिपरि त्यहाँ स्थानीय स्तरमा फिजिएपछि अलिअलि चर्चा भयो मेरो। अनि मुलुककै तेस्रो पर्यटकीय स्थल सौराहा छ मेरो घर नजिकै, जस्ट 2 किलोमिटर तलपट्टि पर्छ। देउसुरे खेल्ने बेलामा पनि त्यहाँ खुब गइन्थ्यो। अनि त्यहाँ देउसुरे धेरै खेलेको हुनाले त्यहाँको पर्यटन व्यवसायी दाजुहरूले, साथीहरूले, अब बुवाहरूले याद गरिरहनु भएको रहेछ। त्यहाँ चाहिँ के सोच आयो भने उहाँहरूलाई भने एक दिन त आदिवासी थारू जातिको थारू नृत्य छ, अर्को दिन चाहिँ के गरेर अल्मलाउने होला त्यहाँ आउनु घुम्न आउने पर्यटकहरूलाई भन्ने उहाँहरू चिन्तामा रहेछन्। उहाँहरूले सल्लाह गर्नु, मिलन भाइ तपाईँ जस्तै अब अलिकति उत्साही गीत गाउन मन पराउने, बजाउन मन पराउने मान्छेहरू जम्मा गरेर एउटा टिम बनाउन सकिँदैन भन्नुभयो। अँ सकिन्छ दाजु, मलाई कहाँ के अरे कहाँ पाऊँ त्यस्तो अवसर झन्। अनि त्यस भन्ने लागिरहेको बेलामा उहाँहरू ल हामी तपाईँलाई बरु कार्यक्रमहरू दिनेछौँ, होटलमा धेरै धेरै टुरिस्ट आएको बेलामा होटलमा पनि बोलाउँला, अथवा तपाईँले एउटा स्थान बनाउनु भयो भने हामी सहयोग गरौँला भन्नुभयो। अनि त्यसैले अनि म लागिहालेँ म। अनि त्यो बेलामा नवलपरासीबाट लिएर आएँ हार्मोनियम बजाउने र गीत गाउने। अनि केही कलाकारहरू पोखरा गएँ। पोखरामा त चितवनभन्दा पहिल्यैदेखि त्यहाँ चाहिँ त्यस्तो सांस्कृतिक कार्यक्रम डाँफे समूह भन्ने, लाली गुराँस समूह भन्ने चलिरहेको अवस्था, त्यहाँ गएर आइडिया पनि लिन गएँ र केही कलाकार त्यहाँबाट लिएर आएँ र पछि यतै सिकाएँ। अगाडि बढेपछि आफैले गाउन थालेँ गीतहरू। गीत चाहिँ अब कस्तो गाउनु पर्थ्यो, संस्कृतिमूलक पूर्वको धेरै सबै जातिको त जम्मा हामीले त्यहाँ देखाउन सकेनौँ, तर सम्भव भए जति पूर्वको हामीले राई लिम्बू समुदायबाट साकेला अथवा यो चण्डी भन्ने सोए ढोले सोए अर्को ढोले खोइ भन्ने गीतहरू गाउँथ्यौँ। अनि यताबाट तामाङ समुदायबाट शेर्पा करिब करिब हिमाल पहाड तराई शेर्पा समुदायको होर्ला सो भन्ने किसिमले हामीले त्यहाँ गर्थ्यौँ। अनि तराईबाट चल गोरिया तु मेला देखे मेलावा हो भोजपुरी गाउँथ्यौँ। अनि यो गाउँदा गाउँदा के भएछ भने एउटा लोकगीतप्रति एकदमै लगाव बढ्दै गयो। अनि लोकगीत एकदम मन पराउन थालेँ मैले। अनि अरूको गीतहरू, नारायण रायमाझी दाई गीतहरू, अब अमर बिराई दाईका गीतहरू त्यो बेलामा अलि धेरै सुन्नु थालेँ। अरू गीतहरू पनि सुन्दै र शम्भु राईको गीतहरू अनि सुन्न थालेँ मैले। पूर्वको पश्चिमको अब कल्चरलाई चाहिने देउडा पनि सुनेँ। अनि त्यहाँ के कस्तो चाहिँ गीत दिँदा रोचक हुन्छ भन्ने कुरामा रात दिन खटिरहनु 10-11 वर्ष करिब मैले त्यो चौतारी कल्चर हाउसको नाउँमा मैले आफ्नो निजी लगानीमा एउटा कार्यक्रम सञ्चालन गर्ने एउटा हल बनाएको थिएँ मैले। 300-400 जना मान्छे अट्ने र साँझ सौरामा आउने सबै होटलका साथीहरूले त्यहाँ दर्शकहरूलाई लिएर आउनुहुन्थ्यो, विशेष गरी गाइड साथीहरूले। गाइड साथीहरूलाई मैले त्यो बेलामा एकजना बाबा 10 रुपियाँ दिनुपर्थ्यो मात्रै, टिकट थियो 40 रुपियाँ, भित्र रेस्टुरेन्ट पनि थिएन, अरू कुरो बेच्न पनि पाइन्थेन, मात्रै 40 रुपियाँले 10 रुपियाँ गाइड साथीलाई दिँदाखेरि 30 रुपियाँ बच्थ्यो। 30 रुपियाँले त्यो बेलाको खर्च धान्नै गाह्रो हुने। अनि त्यो स्टिक डान्सकै थारू नृत्यकै हुन्थ्यो, करिब 22 जना कलाकार, उहाँहरूलाई एकमुष्ट पैसा दिनुपर्ने गर्दा त म त दैनिक मासिक रूपमा घाटामा जान थालेँ। तर एउटा लगाव आफ्नो, अनि त्यही ताका कस्तो एउटा भयो भने दुःख पनि एउटा साथी बनेर आयो। श्री मेरो बुबाको स्वर्गारोहण भएपछि जग्गाहरू सबै आफ्नो नाममा आयो। अनि मेरो नाममा आएपछि दाजुहरूले त बचाइराख्नु भएको छ, मैले चाहिँ त्यही बेलामा बेचेँ त्यो जग्गाहरू। त्यो चौतारी कल्चर हाउसको तलबहरू तिर्नको लागि, घर बनाउँदा लागेको ऋणहरू तिर्नको लागि। अनि जब जब ऋण पनि तिरेको थिएँ, मुलुकमा एउटा असहज परिस्थितिको सिर्जना भयो, मुलुक द्वन्द्वमा फस्दै गयो। काठमाडौँमा आएका टुरिस्टहरू चितवन जान नसक्ने भयो। दिनानुदिन यो के अरे सङ्कटकाल घोषणा भयो। त्यो बेलामा यो जनयुद्धको ताका कुरा गर्दैछु म। त्यसपछि लगत्तै दरबार घटना पनि घट्यो। त्यसपछि त टुरिस्ट नै आउन छोडेपछि म त त्यो कलाकारहरूलाई पठाउँ त्यति दुःखले शिक्षकहरू काठमाडौँबाट महेन्द्र पुलिस क्लबको साथीहरूलाई बोलाएर त्यहाँ डान्स सिकाउन लगाएको छु। मयुरी बनाउन पनि काठमाडौँबाट बोलाएर बनाएँ। अनि कलाकार गाउँ गाउँबाट त्यो बेलामा हुर्केको छोरी चेलीबेटी ल्याउनुहोस्, बुवा आमा तपाईँको छोरी चेलीबेटी म जिम्मा लिन्छु भने कति दुःखले त्यो बेला नाच्ने गाउनेलाई त्यति सम्मान हुन्थेन। अब भर परेर, मेरो भर परेर दिएका चेलीबेटीलाई कति दुःख गरेर मैले गीत गाउन सिकाएको थिएँ, नाच्न सिकाएको थिएँ। त्यो सबै भत्ताभुङ्ग हुनेवाला थियो। त्यो घटनाहरू भयो। अब मैले चाहिँ त्यो जग्गा बेच्दै अहिले पनि याद आउँछ मेरो त्यो बेला 5 कट्ठा जग्गा मेरै घर अगाडि, अहिलेको साबिकको घर अगाडि एकजना दाजुले किन्नु भएको छ। त्यो जग्गाहरू अहिले करोडौँ रुपियाँमा पर्छ, चितवनको नगरपालिका जग्गा। फेरि त्यो चाहिँ मात्रै नभएर ठुलो बाढी आयो 59 सालमा, सौरामा 58-59 सालमा आएपछि त्यो कल्चर हाउस नै म कल्चर हाउस नचलेर केही महिना बन्द गरेर म यता घरतिर आएर बसेको थिएँ। राति ठुलो बाढी आएर सौरामा भनेर सुनेपछि बिहान हेर्न जाँदा त केही पनि छैन, ठाडो दुईवटा तिनवटा खामा मात्रै छ, अरू सबै त्यो मेरो त्यो नाच्ने लुगा फाटोहरू, त्यो ड्रेसहरू यति दुःखले जम्मा गरेको थिएँ, गरगहनाहरू काठमाडौँबाट किनेर लगेको, कोही कताबाट लिएर आएको, सबै लगेछ, कहाँ लग्यो कहाँ लग्यो। त्यो मयुर चाहिँ नाच्ने मयुर त रुखमाथि यस्तो हल्लिरहेको रहेछ। त्यो दृश्य एकदमै।
लाग्दो थियो। तर एउटा कुरो, हरेक दुःखले सुख लिएर आउँछ भन्छन् नि मान्छेले, हो रहेछ। त्यसपछि म एकदमै विचलित अवस्थामा थिएँ। अनि म काठमाडौँ आएँ। कलाकार साथीहरू पनि करिब करिब आधा आधी त पलायन भइसक्नु भएको थियो, कोही चाहिँ साउदी अरबतिर, कोही कोरियातिर गइसक्नु भएको थियो। अनि म चाहिँ कहाँ जाने भएँ। अब त्यत्रो माया छ होइन त्यो संस्कृतिप्रति आफ्नो, त्योभन्दा नि समय जुन बेला म अरबै गएको भए पनि लाउरे हुन्थेँ। त्यो यस्तो समय थियो कि ढुङ्गा पनि फोर्न सकिने समय थियो कि त्यो त्यति ऊर्जाशील एउटा चाहिँ जीवनको समय मैले त्यहाँ गुमाएको थिएँ। त्यो त एकदमै अमूल्य थियो मेरो सम्पत्ति भन्दा पनि। अब म पनि अब केही त गर्नै पर्यो। अनि म काठमाडौँ आएँ। म पनि काठमाडौँ आएपछि त्यहाँ त जानै सकिनँ म फर्केर त्यो ठाउँमा फेरि धेरै समयसम्म। अनि ल जे हुनु भयो भयो, अब तर जीवन त छ भनेर। अनि तर त्यो बेलामा जुन दुःखको साथ मैले जहाँ पैतृक सम्पत्ति बेचेर गाउन त सिकेछु नि, मैले त्यहाँ जानेछु नि। त्यसपछि त्यो बेलामा काठमाडौँ आउँदाखेरि भर्खरै यो खैरेनीमा गेट भगवान भण्डारीजीको गीत अहिले पनि मलाई याद छ। अनि वारी जमुना पारी जमुना त अलिक चलिसकेकै थियो। अनि त्यो बद्री पङ्गेनीज्यूको खैरेनीमा गेट भन्ने गीतहरू निकै चर्चामा थियो। दोहोरीको चाहिँ एक प्रकारको सुरु भएको थियो त्यो बेलामा। राइट टाइममा आएछु म काठमाडौँ। अनि आउँदाखेरि खासमा चाहिँ म चाहिँ अब काठमाडौँ आएको चाहिँ एकजना आफ्नो मान्छे पर्नेको चाहिँ हङकङको आइडी चाहिँ उसको छोरा चाहिँ नजाने भएपछि त्यस्तो आइडीहरूमा जान पाइन्छ अरे भन्ने कुरा नि भयो। अब हामी अलिकता लाहुर जाने संस्कृतिको समुदायको मान्छे, अनि एक त आफ्नो मान्छेहरूले पनि आश गरिरहेको यो उमेरमा गीत गाएर बस्नुभन्दा बाहिर गइदिए हुन्थ्यो, लाहुरे भइदिए हुन्थ्यो भन्ने चाहना सबैको हुँदो रहेछ। मेरा पनि आफन्तीजनले त्यो सोचेकै हो। तर पनि एक प्रकारको त्यो लोकगीतप्रति सङ्गीतप्रतिको माया के हो के हो कि, अनि त्यो त्यतापट्टि ध्यानै गएन। त्यसपछि अनि काठमाडौँ आएपछि अनि त्यो बेलामा त्यो गीतहरू पनि चलिरहेको, अनि त्यो आइडी पनि त्यति सजिलो चाहिँ कहाँ बनेर पैसा लाग्ने, त्यो बेलामा पनि लाख 1.5 लाख लाग्ने, त्यो बेलामा कहाँबाट पैसा आउनु त्यत्रो पैसा। अनि त्यसपछि एकजना साथीले मलाई उक्साउनु भयो, दिपक गुरुङ भन्ने हुनुहुन्थ्यो नवलपरासीको। उहाँ पनि निकै पैसा खर्च गरेर चलचित्र बनाउने योजनामा हुनुहुन्थ्यो। मेरो नाताले मित भाइ पर्ने, आज उहाँलाई सम्झिन चाहन्छु। उहाँले निकै उक्साउनु भयो, दाइ तपाईँको स्वर राम्रो छ त, त्यति राम्रो गाउनुहुन्थ्यो उहाँ सौरामा, अहिले लोकगीतको यस्तो चलेको छ, खैरेनीमा गेट हेर्नु त कति चलेको छ, ससुरालीमा भन्ने कति चलेको छ, एउटा गीत बनाउनुहोस् न, तपाईँ त उतिखेर गीत बनाउने मान्छे भन्नुभयो। ए हो र त, अनि पैसा कसले म हालिदिन्छु भन्नुभयो उहाँले। अनि पछि उहाँलाई पनि सहयोग गर्ने लागि अर्को हात पनि मैले मिलेँ, टिका गुरुङ, उहाँ पनि मेरो साइनोले बहिनी ज्वाइँ पर्ने। उहाँहरू दुईवटा साथीहरूको एउटा आफन्तीको एउटा चाहिँ आड पाएपछि मैले गीत लेखेँ। गीत लेखेँ, कस्तो गीत लेखेँ भने त्यो बेलामा एकदमै यो काठमाडौँ आउने बेलामा कृष्णभिरको पहिरो खुब जान्थ्यो। यो कृष्णभिरमा धादिङमा पर्छ। अनि खुब पहिरो गइरहने। अनि यसो सोचेँ, माया प्रीतिमा अलिअलि यो राष्ट्रिय समस्या पनि हाल्नु पर्यो भनेर मैले कृष्णभिरको जाम भन्ने थेगो बनाएँ। बनाएपछि शब्द राम्रोसँग लेख्न सकिने सरर। अनि अलिअलि सहयोग मैले तेजबहादुर केसी दाईलाई पनि भने। त्यो बेलामा पनि के दाजु जल्दो बल्दो हुनुहुन्थ्यो। अनि धेरै शब्द मैले लेखेँ, के शब्दहरू उहाँले सच्याइदिनु भयो। अनि त्यो गीत चाहिँ जब निकालेँ, गीत चाहिँ कस्तो भयो भने अन्तभन्दा चितवनमा धेरै चलिदियो। अब देउसिरे गाएर पनि एक प्रकारले ख्याति कमाइसकेका थिएँ, 10-10 वर्ष सौरामा कल्चर चलाएर पनि स्थानीय स्तरमा ख्याति कमाइसकेका थिएँ। अनि हाम्रो मिलन लामाले पनि गीत निकालेछ अरे भनेपछि देशमा बस्ने विदेशमा बस्नेहरूले सबैले त्यो चर्चा ल्याइदिनु भयो। अनि त्यही ताका सिनर्जी एफएम भन्ने चितवनमा खोलेको थियो भरतपुरमा। अनि सिनर्जी एफएमको अवार्ड पनि पाएँ मैले स्थानीय कलाकारको र सर्जकको विधामा। त्यसपछि त मलाई एक प्रकारको एउटा भने नि दुःखले सुख ल्याएको जस्तै भगवान्ले एउटा वरदान दिए जस्तो भए। अनि त्यो गीत अनि दोहोरी साँझहरूमा गए पनि निकै अफर आउने रहेछ, मलाई पनि गाउन लगायो दोहोरी। अनि त्यो बेलामा मलाई त्यति साह्रै सरर दोहोरी गाउन आउँथेन, अनि दोहोरी गाउन पनि सिक्नुपर्ने रहेछ। म लोकगीत चाहिँ खुब गाउने, क्वेसन एन्सर चाहिँ अलिक गाह्रो हुने, यो अर्कै विधा रहेछ फेरि, यो धेरै नै गाह्रो। अनि पछि सिक्न थालेँ, सिक्दा सिक्दा आजभोलि त गाउने भएको छु। अनि कृष्ण भिरमा जाम निकालेपछि एक प्रकारको चर्चा हुन थाल्यो। धौलागिरी क्यासेट सेन्टरले निकालिदिएको पहिलोचोटि त्यो गीत, धौलागिरी क्यासेट सेन्टरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि त्यसपछि धौलागिरीले नै उक्सायो मलाई, मिलनजी तपाईँको गीत पहिलो गीत नै यति राम्रो भयो, अब अर्को गीत पनि गरिदिनुहोस्, हाम्रो लागि पनि हुन्छ तपाईँलाई पनि हुन्छ भन्नुभयो। अर्को गीतलाई चाहिँ मैले पैसा लगानी गरिदिने मान्छे खोज्नै परेन, स्वयं धौलागिरी क्यासेट सेन्टरले गरिदिनु भयो। हङकङ आइडीले कस्तो रहेछ हङकङको धन पनि, हङकङको धन पनि, ढुङ्गै रहेछ मायाको मन पनि, हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले भन्ने गीत निकालेपछि त्यो गीत यस्तो चल्यो। अब मेरो लागि त धेरै नै चलेको मान्छु, त्यो ताका लोकदोहोरी गीत नै धेरै चल्ने हो कि अथवा थाहा छैन। अनि अवार्डमा यो गीत नोमिनेसनमा पर्यो। कहिलेकाहीँ सृजना यस्तो हुने रहेछ कि घुम्दा घुम्दै सृजना हुने, कहिले घन्टौँ घन्टासम्म रुममा बसेर, कोठामा बसेर, खेतबारीको डिलमा बसेर, जङ्गलको रुखमुनि बसेर आज गीत बनाउँछु भनेर बसे पनि 3 दिन बस्दा पनि हुँदैन। कहिले चाहिँ त्यसै हुने रहेछ। ठ्याक्कै फेवाताल गएको थिएँ, कस्तो कस्तो त्यो मनमा त्यो आयो गुनगुनाइरहेको त माझी दाई पोखरा, माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको भन्ने हल्का आयो, आच्छा टाउको आयो भनेपछि राम्रो पो हुन्छ कि त भन्ने सोचेँ। अनि आएर मैले त्यो गीतलाई भोलिपल्ट कार्यक्रम त फेरि त्यो अधिवेशन सकिएको थिएन, भोलिपल्ट अधिवेशन त्यहाँ बाध्यबाधक साथीसँग बसेर गुनगुनाएर गएको त त्यो गीत त सबैले मन पराइदियो। अनि पोखरामै पनि अधिवेशन भएर पनि होला एक प्रकारको। अनि काठमाडौँ जान्छु र अब यो गीत रेकर्ड गरिहाल्छु भन्ने मनमा भइहाल्यो। अनि काठमाडौँ आउँदा अनि गीतको लय अनि बिचको त्यो लयहरू बनाउने बेलामा चाहिँ त्यसको टाउको चाहिँ भयो। हाम्रो लोकदोहोरीमा के हुन्छ भने त्यो टुक्का र थेगो भन्ने हुन्छ। टुक्काको चाहिँ मैले यसो सोचेँ, अब लोकगीत चाहिँ अब हामीले अलिकता लोपोन्मुख भाकालाई संरक्षण पनि गर्नुपर्छ, लोपोन्मुख भाकालाई सङ्कलन पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्नुहुन्थ्यो अग्रजहरूले। कुमार बस्नेत दाईहरूको इन्टरभ्यू सुन्थेँ मैले, उहाँहरूको इन्टरभ्यूमा त्यही भन्थ्यो, हामीले गाउँ गाउँ गएर लुकी लुकी त्यो दोहोरी रोधी बसेको गाउँले थाहा नपाउने गरी जङ्गलमा बसेर जुकाले टोकाइ टोकाइ गीत रेकर्ड गरेर ल्याउँथ्यो, ल्याएर हामीले रेडियो नेपालमा स्वर भर्थेँ भन्नुहुन्थ्यो। त्यो अन्तर्वार्ता सुनेको थिएँ मैले। अनि भनेपछि एउटा लोपोन्मुख भाका सोचिरहेको एउटा हामीले कविता पाठ गर्थ्यौँ स्कुली जीवनमा, चरीको बिलौना भने, अनि त्यसको चाहिँ ठ्याक्कै मिल्ने रहेछ त्यसमा। मैले त्यो भट्ट्याउने चाहिँ त्यो मिलाएँ मैले। त्यो बेलामा कविता पाठ गर्दा हामीले लय मिलाएर पाठ गर्थ्यौँ। वर्षायाममा एक दिन ठुलो पानी पर्यो, कालो कालो बादलले सेतो गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज गुँडो पुग्यो तल, यस्तै यस्तै गरेर हामीले भट्याउँथ्यौँ, त्यो गीत गाउँथ्यौँ। अनि यसैलाई भन्दा तल माझी दाई पोखर मिल्ने रहेछ, यो सङ्कलन पनि हुने भयो, यो गीत पनि बाँच्ने भयो, मेरो गीत चल्यो भने भन्ने सोचेर अनि त्यही लयलाई मैले माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन पो रहेछ माझी दाई थपिदिएको मैले, माझी दाई पोखरा फेवा ताल थपेपछि त गीत सङ्कलन पनि भयो। आज कुरा गर्दा कुरा आयो, माछी मार्दा भुरा आयो, फेरि पनि भन्छु यो शब्दमा। यो गीतमा मेरो माझी दाई पोखरामा चाहिँ यो लय चाहिँ सङ्कलित छ र यो लय चाहिँ त्यही चरीको बिलौना भन्ने गीतबाट ल्याएको हुँ। यो मेरो आफ्नै रचना चाहिँ होइन, आफ्नो रचना चाहिँ त्यो माझी दाई पोखरा फेवातालको त्यो टाउको टाउको चाहिँ मेरो हो, तर पुच्छर चाहिँ होइन, बिचको भाग होइन भन्न पनि चाहन्छु आज। त्यसैले गीत सङ्गीतमा भन्नु त भनिन्छ, गाउँघरमा गीतहरू सकियो, अब गाउँघरमा जाने के जाने, गीतै छैन भन्ने गर्नुहुन्छ अहिलेका सर्जकहरूले, त्यो गलत कुरा हो। अझै पनि गाउँघरमा 80 वर्ष पुगेका, 70 वर्ष पुगेका वृद्ध शरीरहरूमा, बुवाहरूमा, आमाहरूमा, हजुरबाहरूमा त्यस्ता गीतहरू थुप्रै छन्। त्यो गीत त्यो शरीरलाई जब आगोले खान्छ, नेपालको सम्पत्ति सबै सकिनेवाला छ पनि भन्न चाहन्छु आज।
यो बायोग्राफी कार्यक्रममा। अनि त्यसपछि माझी दाई पोखरा त्यो गीत रेकर्ड भएपछि अनि त्यो बेलामा त्यही एकै खाले मेरो हङकङ आइडी जस्तै त्यस्तै सरर जाने गीत गाउने लोकदोहोरी जस्तो थियो। त्यो भट्ट्याएर छिटो तालमा निकालेको थिएन त्यतिखेर। अनि पहिलो गीत मेरो नै थियो। अनि त्यसपछि त्यो शैलीको गीतहरू धेरै नै बन्यो त्यो माझी दाई पोखरा फेवातालको चलेपछि। अनि त्यो गीत चाहिँ मेरो लागि चाहिँ एउटा मेरो जन्म दिने आमा त बितेर जानुभयो, तर यो गीत चाहिँ मेरो धाई आमा हो। मलाई अहिले पाल्ने गीत नै यही हो। अहिले पनि म देश विदेश जति पनि डुलेको छु यो गीतको धेरै चर्चा हुन्छ। जहाँ गए पनि यो गीत नगाइकन सुखै पाइँदैन। त्यसैले एउटा एउटा कुरा हुने रहेछ संसारमा बाँच्ने बाटो। माझी दाई पोखरा फेवातालको चलेपछि चाहिँ मलाई निकै गाह्रो पर्यो, धेरै गाह्रो पर्यो। अब चाहिँ कस्तो गीत निकाल्ने भन्ने समस्या भयो। अहिले पनि त्यही समस्याले मलाई पिरोलिरहेछ। त्यो हाइटको गीत अहिले पनि मैले बनाउन सकिरहेको छैन अहिलेसम्म पनि। त्यसपछि निकै उत्साही भएँ म, छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ भन्ने गीत राम्रो पनि बनाएको थियो, भयङ्करै खर्च पनि गरिदिनु भयो धौलागिरी क्यासेट सेन्टरले। त्यो बेलामा पनि 3-4 लाख रुपियाँ खर्च भएको छ। हामी इलामको फिक्कल भन्ने ठाउँको कन्याम भन्ने चियाबारीमा सुटिङ गरेको, त्यत्रो टोली गएर गर्दाखेरि धेरै खर्च भएको छ। बिचरा धौलागिरी क्यासेट सेन्टरको धेरै खर्च भयो, तर गीतले त्यति धेरै स्थान लिन सकेन, तर त्यो गीत पनि नराम्रो चाहिँ भएन। त्यसपछि अनि कस्तो गीत निकाल्ने भन्ने कुरामा थियो। फेरि एउटा मुलुकमा एउटा खुसीको कुरा आयो, कर्णालीमा बाटो पुग्यो धेरै समयपछि। यस्तोसम्म दृश्य देख्यो टेलिभिजनमा, नेपाल टेलिभिजनमा। पत्रकार विजय पाण्डेज्यूलाई म फेरि पनि सम्झिन चाहन्छु, मेरो यो गीतको चाहिँ प्रेरक चाहिँ उहाँ हुनुहुन्छ। उहाँले एउटा कार्यक्रम चलाउनु भएको थियो नेपाल टेलिभिजनमा, के पहिलोचोटि बाटो पुग्दा कर्णालीका मान्छेले त्यो जय जयकार गरेको, गाडीलाई फुलको माला लगाएको, अबिर जात्रा गरेको दृश्य, अनि कोही मान्छे लुकी लुकी हेरिरहेको, डराई डराई मोटरलाई छुन खोजिरहेको दृश्य टेलिभिजन हेरेपछि ओहो यो खुसियालीबाट गीत बनाउन त भनेर मैले टिभी हेर्दा हेर्दै एउटा शब्द कोरेको छु। आँखा देख्ने भए पनि साँच्चै भाथ्यौँ अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको। झल्को लाली ओठको भन्ने चाहिँ किन हालेको होला भन्ने कुराहरू पनि आएपछि गीत त राम्रो भयो। अनि त्यो बेलामा कतिपय साथीहरूले के भन्नुभयो भने यो त समाचार भएन र, समाचार पनि गीत हुन्छ र मान्छेले यसलाई स्वीकार्छ र पनि भन्नुभयो। मैले साहसै गरेको त्यतिखेर, खै अब लेखिहालियो, अब भाका पनि बनाइहालियो, खर्च पनि गरियो, जे त होला, अब समाचारै भए पनि भइरहोस्, तर मेरो आत्माले शान्ति दिएको छ। अरू सङ्गीत चाहिँ मैले अरूको लागि बनाएँ भने यो चाहिँ मेरो आफ्नो आत्माको लागि बनाएँ, म खुसी छु भनेर उहाँ साथीलाई थमथमाएँ। अनि त्यो बेलामा झल्को स्याउको बोटको, झल्को चौरी गोठको पनि भनेको थिएँ मैले। त्यसो भन्दा माया प्रीति अलि आएन, समाचारै हुने भयो डरले फेरि साथी सबैले त्यस्तो भन्यो रेकर्डिङ हुँदा हुँदा पनि। अनि मैले समाचार नै हुने भयो त भनेर अलिकता माया प्रीति हाल्नु पऱ्यो भनेर केटीलाई चाहिँ जुम्लाको, म चाहिँ सुर्खेतको केटो बनेर गाएँ। अब सुर्खेतबाट खच्चरमा माल सामान लगेर बेच्ने एउटा व्यापारीको भूमिकामा मैले आफूलाई त्यो गीतमा स्थापित गराएँ। अनि मायाप्रीति हाल्नु पऱ्यो न त फेरि समाचारै हुने भयो भन्ने डर पनि लागेर अनि झल्को लाली ओठको, मेरो मायालुको त्यो लाली ओठको झल्को आयो, जुम्ला कालीकोटको भनेर मिलाएँ। लोकदोहोरीमा अन्त्य अनुप्रास अत्यन्तै मिल्नुपर्ने हुन्छ। अनि त्यसैले त्यो गीत अनि समाचार कहाँ भइरह्यो र? त्यो गीत त सुदूरपश्चिमतिर त मध्यपश्चिमाञ्चलतिर त एकदमै यसले धेरै स्थान ओगट्यो। अनि त्यो ताका सुर्खेतको कार्यक्रमहरूमा यो गीतहरू धेरै पटक गएर गाइएको झल्को अहिले पनि आउँछ। त्यसैले गीत लोकदोहोरी एउटा कथा हो। विदेशतिरबाट पनि धेरै कार्यक्रमहरू आउन थाले। हुन त पहिला पनि जान्थेँ म, माझी दाइ चलेपछि धेरै गएँ। अब युरोप चाहिँ 7 चोटि गएको छु। अब भगवान्को आशीर्वादले, इष्टमित्रहरूको मायाले अमेरिका भन्ने ठाउँ पनि म 3 पटक गएर आएको छु। यसैपालि भर्खरै आएको हुँ, फेरि पनि जाँदैछु। अनि गल्फ कन्ट्रीहरूमा धेरै जान्छु म। कतार 11 चोटि गएको छु, कोरिया 9 चोटि गएको छु। यस्तै अरू देशहरू पनि मलेसिया, हङकङ धेरै गएको छु। अब यो विदेशतिर धेरै कार्यक्रमहरू पर्न थालेपछि अनि फेरि गीतको एक खाले मैले गीतलाई अलिकता मोड्न थालेँ, विदेशमा बस्ने नेपालीहरूको लागि उहाँहरूको जीवनको बारेमा बनाउन थालेँ मैले। त्यो गीतहरू, कतिपय गीतहरू मैले नेपालमा रिलिज पनि गरेको छु, कति गरेको छैन। धेरै गीतहरू मेरो गोप्य छ, त्यहाँ जाँदा मात्रै गाउँछु। जस्तै भर्खरै जापानमा गएर साके हो साके भन्ने गीत बनाएको छु, त्यो गीत मैले रिलिज गरेको छैन। त्यहीँ जाँदा गाउने र त्यहाँको मान्छेले मन पराउने। अब अरब कतारमा जाँदा त्यहाँको बारेमा गाउने, साह्रै गाह्रो हुँदो रहेछ अरबमा काम पनि, जिउकै पानी सुकाउने लाग्छ प्यारी घाम पनि, बाँचे भने ल्याउँछु मैले धन, मरे त यो प्यारी बाकसभित्र आउँछ मेरो ज्यान भन्ने गीत त्यहाँ गाउँदा निकै साथीहरूले यो गीत मन पराउनुहुन्छ। यो गीतहरू मैले बजारमा ल्याएको छैन। त्यस्ता गीतहरू थुप्रै बनाइराखेको छु अहिले। बाउलाई पैसा चाहियो रे घर घडेरी जोड्न, बहिनीलाई नि रहर छ रे स्कुटर चढ्न, श्रीमतीलाई गरगहना, भाइलाई चाहियो ल्यापटप, कसले देख्छ मरुभूमिमा आँसु खस्या टप टप। यो गीतहरू गाउँदा त्यहाँ काम गर्नुहुने निम्न आय भएका परदेशी दाजुभाइहरू निकै भावविह्वल हुनुहुन्छ अनि भन्नुहुन्छ, तपाईँले हाम्रो कथा गाउनुभयो मिलनजी, तपाईँलाई हामी फेरि बोलाउँछौँ भन्नुहुन्छ। बोलाइ पनि रहनु भएको छ। यहाँहरूलाई आजको यो लाइक नेपाल मार्फत पनि धेरै धेरै नमन गर्न चाहन्छु, बोलाइरहनु होला। हामी कलाकार बाँचे कला बाँच्ने हो। अनि अहिले त्यस्तै खाले गीतहरू अब माफी मुस्किललाई कोही रमाइलो खालको पनि गरिरहेको छु, कोही अहिले भोजपुरीतिर पनि गइरहेको छु म अहिले। अब अहिले देश विदेशको कार्यक्रम मात्रै नभएर अलि म फराकिलो हुन खोज्दैछु। म चितवनमा जन्मेको मान्छे, चितवनवासी भएको हुनाले त्यहाँ थारू समुदाय र मधेस तराईतिर हाम्रो गीतहरू अलि धेरै नगइसकेको हुनाले त्यतातिर पनि जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले अहिले पछिल्लो समयमा भोजपुरी गीतहरू गाइरहेको छु, मैले थारू गीत गाइरहेको छु, सिकेर जान्दैछु, सिक्दैछु। अनि देश विदेशमा अनि त्यहाँ जाँदाको माया अर्कै हुन्छ। थारू समुदायमा मेरो दुईवटा गीत छ, हमार थारू गाउँ र मोर माया तोर माया लच्छत भने। यो गीत चाहिँ यो पनि भिडियो गर्न सकेको छैन। समस्या त्यही हो, अब रिटर्न छैन। गीत चाहिँ फेरि थारू समुदायको बिहा शादीमा यो गीतहरू नबजेको दिनै हुँदैन, उहाँहरूको बिहा शादीमा बजेकै हुन्छ। तर कतिपय गीतहरू मेरो अन्डरग्राउन्ड गीतहरू छ, त्यो गीतहरूलाई पनि मैले अगाडि ल्याउने कोसिस गरिरहेको छु। र सकभर नेपालमा रहेको सबै भेगको गीतहरू गाउने इच्छा छ मलाई। लोकगीत भनेको दोहोरी गीत मात्रै होइन रहेछ। दोहोरी त समुद्रको अरबौँ थोपा मध्येमा एक थोपा रहेछ लोकगीतको क्षेत्रको। 123वटा जात त छ भनेर राज्यले सूचीकृत गरेकै अवस्था हो। अब त्यो 123 जातको जहाँ जात छ त्यहाँ भाषा हुँदो रहेछ होला। अहिले कसैले भाषा भुल्यो होला, जहाँ भाषा हुन्छ त्यहाँ गीत सङ्गीत पनि हुन्छ, तर आज भुल्यो होला, छुट्टै कुरो। हामीलाई थकाली खाना राम्ररी थाहा छ, तर थकालीको गीत हामीलाई राम्ररी थाहा छैन। त्यसैले यस्ता कुराहरू खोज्दैछु। हुँदो रहेछ उहाँहरूको नि स्वयंमा ढोएमा यस भन्ने हुँदो रहेछ। छन्त्यालको भाषा थाहा छ, छन्त्यालको गीत थाहा छैन। त्यसैले सबैको गीत गाउन पाए कस्तो हुन्थ्यो होला भने म अलि लोभी पनि छु, तर यो जीवनमा त्यो सम्भवै छैन। अब गाएर मात्रै पनि भएर न्यायपूर्ण ढङ्गले गाउन पनि सक्नु पर्यो। मेरो इच्छा चाहिँ सबै जात जातिका, सबै मेला पर्वका, सबै समयका गीतहरूलाई गाउन सके राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। सबै कलाकारलाई पनि म अनुरोध गर्न चाहन्छु, लाग्नुहोस्, तपाईँको क्षेत्रकोमा 4-5 जाति होला, त्यसको गीत गाउनुहोस्, मेरो क्षेत्रमा मेरो 4-5 जातिको छ, सबैको गीत आउँछ। अनि यसरी अहिले त युट्युबमा राख्न सकिन्छ, बायोग्राफीमा राख्न सकिन्छ, यो बाँचिरहन्छ। अब नयाँ कुराहरूमा जाउँ म, नयाँ आजको मितिमा है, यो बायोग्राफी पछि त पुरानो होला। ती विदेशमा भेट्ने ती नौजवानहरूलाई देख्दा हरहर उड्यो विदेशी जहाज नेपाली बोकेर भनेर एउटा गीत बनाएको छु। पढेका नै विदेशै जाने, नपढ्ने नै जाने। पढ्ने पनि अब अवसरको लागि अब उच्च शिक्षा हासिल गर्न जानै पर्यो। जानेहरूलाई मन परे उतै बस्न पाइन्छ, पृथ्वी साझा हो। मैले कसैलाई यसको अन्यथा नलिनु होला, मैले नेपालको परिवेश सोचेर मात्रै भनेको। पढेको नि विदेशै जाने, नपढ्ने नि जाने, राम्रा राम्रा खोट नभएका लान्छन् छानी छानी, हरहर उड्यो विदेशको जहाज नेपाली बोकेर, खै कसले गर्ला यो देशको विकास जानीलाई रोकेर। यो गीतहरू अब मेरो आगामी प्रस्तुतिहरूमा आउने हो। रमाइलो मात्रै गीत निकाल्दा फेरि एक खाले परिचय बन्छ।
मिलन लामाको यो मान्छेले चाहिँ खालि रमाइलो गीत मात्रै लेख्ने रहेछ, रमाइलो गीत मात्रै गाउने रहेछ भनेर। अनि अर्को पाटो मैले लेख्ने कुरा गरिहालेँ, मिलन लामा, म मिलन लामा गीत गाउने मात्रै भनेर अगाडि आइरहेको अवस्था। तर मेरो हर गीतहरू, सबै गीतहरू म आफै लेखेको गीत हो, त्यो शब्द मेरो आफ्नै हो र सबै गीतका म्युजिक, त्यो मेलोडी पनि मैले बनाएको हुँ। त्यसैले गीत पनि आफै लेख्ने भएको हुनाले अब यो गीतहरू अब आउनुपर्छ देशको बारेमा, अब युवाको बारेमा, भावी भविष्यको बारेमा भनेर गीतहरू निकाल्दैछु। त आदरणीय मित्रहरू, यस्तै छ यति बेरसम्म मेरो यो कुराहरू सुनेर बस्नुहुने यहाँहरू आदरणीय तमाम नेपाली जनजनलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र केही छुटेको भए, केही गल्ती बोलेको भए क्षमा पनि चाहन्छु। र यसरी यहाँहरूसँग प्रत्यक्ष भेटघाट गराइदिने आदरणीय अनलाइन मिडिया likenepal.com लाई त म भित्रै आत्मादेखि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ लाइक नेपाललाई।
सबै प्रकारको मेला पर्व, विभिन्न जात जातिका लागि गीत गाउने उनको एउटा रहर पनि छ। आउनुहोस्, यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.